गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कतिौँ स्थानमा छ? इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा 111औँ स्थानमा छ। दोस्रो प्रश्न छ, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ? नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक सन् 2030 सम्मको समय थप गर्न राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ। सन् 1971मा विश्वका प्रतिव्यक्ति आय कम भएका 52वटा देशलाई अल्पविकसित मुलुकको सूचीमा समावेश गरिएको थियो। स्तरोन्नति हुनका लागि तीन मुख्य सूचक PCI, HAI र EVI मध्ये कुनै दुई सूचक पुरा गर्नुपर्ने प्रावधान छ। यदि कुनै देशको प्रतिव्यक्ति आय तोकिएको सीमाको तेवर अर्थात् 3918 अमेरिकी डलर पुगेमा एउटै सूचकका आधारमा पनि स्तरोन्नति हुन सकिने विशेष प्रावधान छ। यस लक्ष्यका आधारमा हालसम्म 8वटा देश स्तरोन्नति भइसकेका छन्। हाल अति कम विकसित राष्ट्रको सङ्ख्या 44 रहेको छ। तेस्रो प्रश्न छ, 20औँ एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? 20औँ एसियाली खेलकुद एसियाड सन् 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4 सम्म जापानमा हुने भएको छ। 20औँ एसियाडमा नेपाल 23 खेलमा सहभागी हुने जनाएको छ। चौथौँ प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त गरिएको छ। विक्रमसम्म 2083 असार 19मा त्रिवीसहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको हो। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयको उपकुलपतिमा ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयको उपकुलपतिमा देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिमा सुजनबाबु मरहट्टा नियुक्त गरिएको छ। पाँचौं प्रश्न छ, 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा सम्मानित हुनुभएको छ। उक्त अवार्ड समारोहमा विशिष्ट सम्मान गीतकार उन्नति शिला बोहरा, रजत सङ्गीत सम्मान गीतकार विजय शिवाकोटी, दशक सङ्गीत सम्मान गायक शिव परियार र गायिका कालिका रोका मगर, म्युजिक खबर सङ्गीत पत्रकारिता सम्मान पत्रकारद्वय कुबेर गिरी र गोपीकृष्ण चापागाईलाई सम्मान गरिएको छ। छैटौँ प्रश्न छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो? विज्ञापन नीति 2083 विक्रमसम्म 2083 असार 18 गते स्वीकृत गरिएको हो। सातौं प्रश्न छ, कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी धौलागिरीलाई चिनिन्छ। आठौं प्रश्न छ, एसियाली विकास बैङ्कका अध्यक्ष मासातो कान्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको हो? एसियाली विकास बैङ्कका अध्यक्ष मासातो कान्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण विक्रमसम्म 2083 असार 21देखि 23सम्म भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको छ। नवौं प्रश्न छ, एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो?
एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हाल अङ्कारा टर्कीमा आयोजना गरिएको छ। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेता सहभागी भएका छन्। दशौं प्रश्न छ, सरकारले 100 भन्दा ठूला दरका भारतीय नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? सरकारले 100 भन्दा ठूला दरका भारतीय नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय विक्रमसम्म 2082 मङ्सिर 19 गते गरेको हो। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। 2082 मङ्सिर 29 को मन्त्रिपरिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारतीय नोटभन्दा माथिका नोट नेपालमा चल्दैनथ्यो। 11औं प्रश्न छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कर्णाली नदीको शक्तिघाट क्षेत्र हो। 12औं प्रश्न छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? नेपालको दोस्रो स्याटेलाइट मुनाल विक्रमसम्म 2082 पुस 28 गते प्रक्षेपण गरिएको छ। 13औं प्रश्न छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? राष्ट्रिय रेशम सम्मेलन विक्रमसम्म 2082 पुस 26 गते काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रका रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक, लगानीकर्ता, गैर आवासीय नेपाली, किसान र उद्यमीहरू उपस्थित रहेका थिए। 14औं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारीका दिनका रूपमा मनाउने निर्णय गरियो? संयुक्त राष्ट्रसङ्घद्वारा डिसेम्बर 27लाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरेको छ। 15औं प्रश्न छ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ। 16औं प्रश्न छ, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ? पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ केइको फुजिमोरी हुनुहुन्छ। निर्वाचन प्रमुख रोबर्टो बुर्नेओद्वारा फुजिमोरीलाई राष्ट्रपति तथा लुइस फर्नान्डो गालारेटालाई प्रथम उपराष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरिएको हो। दिवंगत पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरीकी छोरी 51 वर्षीय केइकोले जुलाई 28मा अन्तिम राष्ट्रपति होसे मारिया बाल्काजारबाट पदभार ग्रहण गर्नुहुनेछ। 17औं प्रश्न छ, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83मा सो प्रदेशको आर्थिक वृद्धि दर 2.94% रहने प्रक्षेपण गरिएको छ। 18औं प्रश्न छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो भने धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो। 19औं प्रश्न छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 साउन 18 गते स्वीकृत गरिएको हो। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनः एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। नीतिमा वैदेशिक रोजगारीमा जान पाउने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियमन, महिला र लैङ्गिक तथा यौनिक अल्पसंख्यक श्रमिकप्रति संवेदनशील नीति र कार्यक्रमको व्यवस्था गरिएको छ। श्रम आप्रवासन क्षेत्रका समस्या, चुनौती र जोखिमलाई सम्बोधन गर्दै यो नीतिले श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलता केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। नीति अन्तर्गत वैदेशिक रोजगार ऐन तथा नियमावलीको संशोधन, श्रम कूटनीतिक सबलीकरण, एकद्वार प्रणालीको विकास, सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षा कार्यक्रमको पहुँच विस्तार गरिने व्यवस्था गरिएको छ। यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेको छ। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।